रवि लामिछाने छुट्ने भन्ने विषयमा हल्ला भइरहेको छ। हेर्दै जाउँ यो के हुन्छ त यो घटना। यति बेला हामी प्रत्यक्ष घटनाक्रमहरू तथ्यका साथ बताइरहेका छौँ। विदेशमा भएका नागरिकहरूले मत हाल्न पाउनुपर्छ भन्ने कुराको विषय उठाउनु भएको छ उहाँहरूले र यो विषयको छलफल भइरहेको छ। दिउँसो 1 बजेदेखि छलफल भएको हो र अझै पनि यो छलफल सकिएको छैन। यति बेला 5 बजेको छ। हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय अगाडि छौँ।
रवि लामिछानेलाई सिधाउन सकिन्छ, रासोपालाई सिधाउन सकिन्छ भनेर सोचे, तर यिनीहरू आफ्नो जालोमा आफै के भए पर्छ।
अब तपाईँ सहकारी ठग मात्र होइन, हस्ताक्षर ठग र सँगसँगै चन्दा असुली ठग पनि भन्न थालिसके।
यिनीहरूले त यो देश लुटे। हेर्नु त, नदी महाकाली बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, गण्डकी बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, यो देशका 28 भन्दा बढी उद्योग धन्दाहरू बेचेर झोले झाम्टेहरू होइनन्। केही इस्युको विश्वप्रकाश शर्माले संसदमा उभिएर भनेको होइन, हामीले बाँसबारी जुत्ता उद्योगलाई बेच्यौँ र मान्छे चिर्ने पेट चिर्ने मान्छे उभर हस्पिटल बनायो नि।
बेच्यौँ।
के छन् नेपालका हरेक हस्पिटल तिनले उद्योग जनताको गरिबको एउटा पेटमा छुरा हानेर निजीकरण गरेर तिनले उद्योग धन्दाहरू बेचे नि, प्रष्ट जनतालाई थाहा छ।
मैले अहिले पनि भने रवि लामिछानेले कति पैसा खाएको, कि उहाँहरूले यति पैसा खाएको यो कानुन लाग्छ भनिदिनु पर्यो है। यदि खाएको छैन भने निर्दोष मान्छेलाई थुनिरहनु भएन भन्ने हामी नेपाली जनताको एउटा चाहिँ इच्छा हो।
सो इच्छाले नागरिक आएर रवि दाईमाथि भएको राजनीतिक प्रतिशोधै भएको हो, रवि दाईलाई राजनीतिक प्रतिशोधै भएको हो भनेर हस्ताक्षर गर्न आउनु भएको छ होइन। उहाँहरूलाई चाहिँ ठग हो, नागरिक बेचिए, नागरिकलाई रासपाले किन्यो भन्ने खालको कुराहरू गर्नु भएको हो भने उहाँहरू गलत हो। नागरिकले त यो हेरिराख्नु भएको छ नि।
रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक भयो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि, तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेको छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएको छ नि
त्यो एआइसिआई भन्ने आएको छ।
एआईबाट भन्ने कुरा बाहिर।
त्यो यथार्थ चाहिँ त्यही नै हो क्या।
अदालत भन्ने मान्छेले अनि अदालतको मानहानि हुन्छ, अदालत छ अरे, कहाँ छ अदालत? अदालत भएदेखि जनतालाई यत्रो मर्का पारिरहेका छन् काङ्ग्रेस एमाले चाहिँ माओवादीहरूले, त्यो बारेमा अदालतले बोल्न पर्दैन। अदालतमा लगेर हामी जस्ता मुद्दा लगायो भनेदेखि अब बिसौँ पेसी दिएर चाहिँ हामीले हाम्रो मुद्दा हेर्न नमिल्नेमा पारिरहेको छ। रविको मुद्दा आजको भोलि, भोलिको पर्सि, पर्सिको निकोर्सी कति छिटो गर्यो। अब बजाएको नि भयो, अब उनीहरूले चाहिँ अब ख्याल ख्याल गरेर छन् त हामीलाई के थाहा। त्यो बेला त मैले त्यो कान्छो न्यायाधीशलाई त भगवान मानेको थिएँ, प्रभु रहेछन्, ईश्वर भगवान रहेछन्, तर चाहिँ अब छोडे आज तिनले इन्साफ दिए भन्ने लाग्यो। तर यो अहिले आएर यस्तो कसरी हुन्छ?
होइन, यो मेरै योजना हो। खासमा चाहिँ हामीलाई रवि दाईलाई कारागार गइसकेपछि भनौँ न, त्यो पछि चाहिँ विभिन्न मान्छेहरूले जहाँ भेट्यो त्यहाँ तिमीहरूको सभापतिमाथि अन्याय भयो, अन्याय भयो भनिरहनु भयो, अन्याय भयो। पछि अल अफ सडन अन्याय भयो जब तपाईँहरूले भन्नुहुन्छ भने हस्ताक्षर गरिदिनुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर तपाईँहरूले एउटा हस्ताक्षर गरिदिनुहोस् भनेर जुन हामीले हस्ताक्षर अभियान सुरु गऱ्यौँ त्यो तपाईँहरूलाई थाहा छ।
रवि लामिछानेलाई सिधाउन सकिन्छ, रासोपालाई सिधाउन सकिन्छ भनेर सोचे, तर यिनीहरू आफ्नो जालोमा आफै के भए पर्छ। रवि लामिछाने हजुर
तर अहिले अब कङ्ग्रेस महामन्त्रीले एकदम ओपन च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई है सदनबाट है।
हजुर
अब तपाईँ सहकारी ठग मात्र होइन, हस्ताक्षर ठग र सँगसँगै चन्दा असुली ठग पनि भन्न थालिसके।
ए सुन्नु नि, यिनीहरूले त यो देश लुटे। हेर्नु त, नदी महाकाली बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, गण्डकी बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, यो देशका 28 भन्दा बढी उद्योग धन्दाहरू बेचेर झोले झाम्टेहरू होइनन्। केही इस्युको विश्वप्रकाश शर्माले संसदमा उभिएर भनेको होइन, हामीले बाँसबारी जुत्ता उद्योगलाई बेच्यौँ र के गर्यौँ हामीले मान्छे चिर्ने पेट चिर्ने मान्छे उभर हस्पिटल बनायो नि।
बेच्यौँ।
के छन् नेपालका हरेक हस्पिटल तिनले के ती त्यस्तै हुने उनले त्यो उद्योग जनताको गरिबको एउटा पेटमा छुरा हानेर पार्टीकरण राष्ट्रिय त्यो निजीकरण गरेर तिनले उद्योग धन्दाहरू बेचे नि, त्यो प्रष्ट जनतालाई थाहा छ कि यिनी न बीपी काङ्ग्रेस र अथवा बीपीका यी सदस्य पनि होइनन्, न बीपीका अनुयायी हुन् नि त। बीपी कोइरालाको त्यो दर्शनलाई बीपी कोइरालाको नाममा पटक पटक देश लुट्ने एउटा बसाहरू हुन्। ती जुका बसाहरूलाई जनताले तसनस पार्छ।
त उहाँले एउटा अर्को आरोप पनि के लाउनु भने कङ्ग्रेसबाट बिग्रेकाहरू, कङ्ग्रेसबाट गएकाहरू रासोपामा आइसकेपछि चाहिँ बोल्नै छोडे या सत्यको पक्ष लिनै छोडे भनेर चाहिँ उहाँले आफ्नै पूर्व सहकर्मीहरूलाई समेत इङ्गित गरेर निशानामा लिनुभयो।
कङ्ग्रेसबाट बिग्रिएकाहरू भन्दै गर्दा कङ्ग्रेसबाट आएकाहरूले समृद्धिको मार्ग तयार पार्छन्। कङ्ग्रेसमा रहेका मानव तस्करहरूका देउर बनेर बस्छ न, के भयो त? मान्छे बेच्नेहरूका देउर दासी बनेर बस्छ, तिमी बसिराख। कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट निष्ठावान उनको नाममा बिग्रेका भनेको पनि तर समृद्धिको मार्ग तयार पार्न सक्ने तपाईँले भन्दा हामीले त मार्ग आउन सकेको नि त्यो सबैलाई थाहा छ नि त। अब आउँदो 84मा हेर्नु त, आउँदो 84 नजिक हुँदै गर्दा आज हिजो अस्ति नै हाम्रो रौतहटमा अथवा हाम्रो यहाँ एउटा के समिति हुन्छ नि, टोल समिति गठन गर्दै गर्दा, उद्योग वाणिज्य सङ्गठन गर्दै गर्दा हाम्रो पार्टी त्यहाँ हामी छैन भन्छौँ, तर जनता त्योभन्दा बलिया भइसकेका छन् कि। काङ्ग्रेस एमालेका पाँचवटा गठबन्धन हुँदा पनि हाम्रा समर्थनहरूले एकलौटी जितेका छन्। भनेपछि 84मा झिन्नुपर्छ नि, नजिता हुन्छ।
84मा जित्छ तपाईँहरू, कति सिट ल्याउनुहुन्छ
हामीले यो देशका भ्रष्टहरूलाई जेल हाल्ने सिट ल्याउँछौँ कि जेल हाल्न पाउने सिट।
भनेको कति?
जेल हाल्न पाउने भनेको के हो? एकल सरकार 138 भन्दा माथि 2/3 ल्याउँ भने त यिनीहरूलाई त यिनीहरूका संरचना सब ध्वस्त पार्ने हो।
एक्लै
2/3 ल्याउँ क्या यिनले विद्यार्थी सङ्गठन ध्वस्त पार्ने, ध्वस्त विद्यालय ध्वस्त पारेका छन् नि। हामीले उही दिन यिनीहरूका भातृ सङ्गठन खारेज भनेर उ गर्ने हो, पार्टीले निर्णय गर्छ। यिनीहरूले पार्टीकरण हुन्छ नि विभिन्न किसिमका, यी त्यो सब खारेज गर्छ। यी नियुक्तिहरू हुन्छ नि सङ्घ, यिनका सब सङ्गठन जुन संवैधानिक निकायहरू छन् नि यिनीहरूका सब हुन्छन्।
भनेको सङ्घ सङ्गठन सबै खारेज,
कर्णाली प्रदेशमा हुन्छ नि, जस्तै प्रदेश सभा हुन्छ नि, प्रदेश सभा हुन्छ नि, सब खारेज हो।
ट्रेड युनियनहरू सब खारेज।
तर हामीले प्रदेश परिषद राख्ने है, फेरि हाम्रो प्रदेशमा फरक छ नि त हाम्रो संरचना। प्रदेशमा जनताबाट निर्वाचित मुख्यमन्त्री नियुक्ति, जनताबाट निर्वाचित उसले उपमुख्यमन्त्री नियुक्ति गर्ने, त्यसपछि कर्णाली प्रदेश अथवा मधेस प्रदेशका 5वटा विज्ञलाई, पार्टीका कार्यकर्ता होइन, राजसभाका नेता होइनन्, 5वटा विज्ञ कुलमान घिसिङ जस्ता अथवा सन्दुक रोहित जस्ता अथवा महावीर पुन जस्ता 5जना मान्छेलाई हरेक प्रदेशका मन्त्री बनाउने एउटा मुख्यमन्त्रीबाट मधेस कस्तो होला, कर्णाली प्रदेशहरू अथवा सुदूरपश्चिम कस्तो होला ल भन्नुहोस्।
कुलमानजी आफै अर्को पार्टी खोल्न थाल्नु भएको छ, रविजीकोमा आएर यसै बस्या भए नि हुन्थ्यो, तर किन आउनु भएन त्यो भन्नुहोस् त?
त्यो त सम्भव नै सम्भव छैन। किन सम्भव? त्यो त सम्भवै छैन। अहिले त उनले अर्को पार्टी खोलेको छ नि, एउटा उज्यालो नेपाल भन्ने अभियान चलाएको छ पार्टी।
त्यो पार्टीमा परिणत हुन लागिसक्यो अब।
हुने त्यो त अर्थै हुँदैन नि। बालेन एकातिर हिँडेपछि कुलमान एकातिर, हर्क एकातिर हिँडेर पार्टी हुन्छ?
त्यसमा राष्ट्रपतिमा आउनुहुन्छ कुलमान।
रासपामा आएर एक ठाउँमा पार्टीको नेतृत्वले जिम्मेवारी।
र अहिले अब उहाँ धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ होइन, धेरै छुचो नहौँ, उहाँहरूको
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नु?
लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नु भयो अरे। काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोले सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने होइन, बेपत्ता गफ्स पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म हो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो होइन। त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ, हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ अलिक चित्त नबुझ्या हो कि राजसभामा आएर प्रस्फुटन त भयो आखिर?
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन् होइन। डर छ नि त 84को होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइने हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि होइन, यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नुभयो।
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
हजुर, को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलिक प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक भयो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेको छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुनसक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या।
उहाँको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
त्यो कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल थियो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ।
ए ढोकामा ताल्चा हुन्छ,
म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूल धारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख लगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन, गएको कागज।
उहाँको अराउन्ड 40 लाख भइसक्यो।
र अब 38 लाखसम्मको सर्कुलेसनमा छ। र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरे हो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो। ल साथीहरू,
अब फाइनेन्सियल कुरा पनि गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ। स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
हेर्नै पर्छ अब हल्लामा हो कि साँच्चै हो, उहाँ छुट्नु भए हुन्थ्यो भन्ने आशा सबैले लिया हो है।
तर फेरि कानुन बमोजिम त छुट्दैनन् भन्छन् नेताहरूले, सामाजिक सञ्जालमा पनि त्यस्ता पनि छन् भन्नेहरू।
त्यो चाहिँ अब नेपालको कानुनले जाने हुन्छ है। हामी नेपाली जनतालाई अब के हो प्रश्न भनिदिए हुन्थ्यो नेपाल।